र धनराजजीको नाम चाहिँ उहाँसँग भन्दा पनि उहाँको पूर्व श्रीमतीसँग जोडिएको र उहाँको चाहिँ पूर्व श्रीमतीसँग सम्बन्ध चाहिँ सहकारी ठगी प्रकरणको विषयको चाहिँ नि सम्बन्ध विच्छेद हो कि नक्कली हो कि भन्ने समेत बहस उठिरहेको बेलामा यो सबै पाटोलाई ध्यान दिएर मैले सुनेअनुसार सिआइबीले राम्रैसँग अनुसन्धान गरेको छ। एक चरण उहाँको बयान पनि लिइसकेको छ। अब बाहिर हल्ला गरेको जस्तो उहाँको संलग्नता रह्यो भने थप प्रक्रिया अगाडि बढ्ला, रहेन भने जो जो ठग छ उहाँको पूर्व श्रीमतीको सन्दर्भमा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढ्ला भन्ने लाग्छ। अब रवि लामिछानेको सन्दर्भको कुरा चाहिँ नि उहाँले प्राइम टेलिभिजनमा जुन ढङ्गले टिभी राईलाई कन्भिन्स गराएर पावर पोइन्ट प्रेजेन्टेसन गरेर 67 करोड ठगी गर्ने एउटा प्रक्रियामा सहभागी हुनुभयो। अब हाम्रो तथ्य छैन, प्रमाण छैन भन्ने जुन व्याख्या गरिरहनु भएको छ, ठगहरूले कपाली तमसुक र लिखित गरेर ठग्दैनन्। त्यसो हुँदाखेरि उहाँले गरेका दाबीहरू अभियोजन गर्ने निकायले पत्याएन, उहाँले गरेका दाबीहरू उच्च स्तरीय छानबिन समितिले पत्याएन। स्वयं उहाँको पार्टीको नेता समेत त्यहाँ संलग्न भएको सन्दर्भमा आज उहाँ एउटा छानबिनको दायरामा हुनुहुन्छ र प्रहरीले मात्र चाहेर होइन कि अदालतको अनुमति लिएर आज उहाँ छानबिनमा हुनुहुन्छ। उहाँलाई दर्जनौँ सहकारी पीडितहरूले अभियोजन गरेका छन्, उहाँको विरुद्ध दायर गरेका छन्। त्यसो भएको हुनाले उहाँ पोखरा आउँदै भैरवा पुग्नुभयो, काठमाडौँ, चितवन, पोखरा लगायतका ठाउँमा उहाँको विरुद्ध उजुरी परेको छ र उहाँका पार्टीका कार्यकर्ता चाहिँ नि रविलाई बचाउने र रविको नामको नक्कली तेललाई उचाल्दै भोलिको चाहिँ पार्टी नेतृत्वमा कब्जा गर्न सकिन्छ, महादेव सेनाको सन्दर्भमा पपुलर हुन सकिन्छ हुनुहुन्छ। बहादुर खड्काजी जेल पर्दाखेरि काङ्ग्रेसका कार्यकर्ता निस्केको देखेनौँ, जेलबाट निस्किँदा चाहिँ काङ्ग्रेसका कार्यकर्ता देख्यौँ हामीले 122 किलोको माला लिएर गयो भने त्यो पनि निकै ठुलो आलोचना भएको थियो। हिजो प्रचण्ड कम्युनिस्ट लगायतका कृष्णबहादुर महरा लगायतका नेताहरूमाथि पनि असङ्ख्य प्रश्नहरू उठे र उहाँहरूको विरुद्ध पनि कोही सडकमा निस्केको देखेनौँ। टोपबहादुर रायमाझी लगायतका नेताहरू अहिले पनि जेलमै हुनुहुन्छ। बागेन्द्र खाँडजी लगायतका नेताहरू एउटा जेलको यात्राबाट चाहिँ अहिले चाहिँ धरोटीमा रिहा हुनुभएको छ, कोही पनि निस्केको देखिएन। अब रवि लामिछानेजीको पार्टी चाहिँ कस्तो देख्यो भन्दाखेरि चाहिँ नि पहिला पहिला हामी बच्चामा बुवा हुँदाखेरि बुवाहरूले भन्नुहुन्थ्यो त्यतिखेरको चोरहरू चाहिँ दुईवटा सर्ट लाएर आउँथे अरे, अनि चोरेर गयो भने गयो, अब समात्यो भने चाहिँ के गर्थे अरे भने त्यो एउटा सर्ट फुकालेर, रातो सर्ट फुकालेर निलो सर्ट लाएर चोर गाउँले सँगसँगै चोर चोर भनेर भाग्थे अरे। अहिले चाहिँ हाम्रो चाहिँ रवि लामिछानेजीका पार्टीका नेताहरू चाहिँ रातो सर्ट फुकालेर निलो सर्ट लाएर त्यो सहकारी पीडितहरूसँगै बसेर सहकारी पीडितले न्याय दे न्याय दे भन्दैछन्। अब यो कुरा कसैले पत्याउँछ भन्ने मलाई लाग्दैन। सरकारले कुनै पनि राजनीतिक आग्रह राख्दैन। बागलुङका हाम्रा मेयरले पनि अनुसन्धानको दायरामा सरकारले ल्याएको छ। अहिले तपाईँले व्याख्या गरेका नाम चलेका सबै मान्छेहरूलाई राम्रोसँग अनुसन्धानको दायरामा ल्याउँछ। दोषी हुनुभयो भने कारबाहीमा पर्नुहुन्छ र दोषी हुनु भएन र कारबाहीबाट उन्मुक्ति भयो भने कुनै आग्रह पनि राख्दैन।
भनेपछि एउटा दुर्गा प्रसाईले अपमानित बोल्यो र सिंहको सरकारले अलिकति डराएको जस्तो देखियो नि, त्यसको लागि त सभा भयो नि आज। सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभयो त्यही कुरा।
त्यो सभा हामीले धेरै अगाडि तय गरेको। दुर्गा प्रसाईले कम्बोडियामा हाम्रो अध्यक्षको लगानी छ भनेर गलत भ्रम फिजाएको अस्ति हो। गलत डकुमेन्ट पेस गरेर गलत डकुमेन्ट चाहिँ बनाएर आजको सूचना प्रविधिको दुरुपयोग गरेर दुर्गा प्रसाईले 7 गतेको कार्यक्रमलाई हिंसक बनाउने योजना जुन उसको थियो र उसले विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर गोर्खासम्म 8-10वटा हतियार समेत ल्याइसकेको एउटा स्थिति थियो र घातक हतियारहरू प्रयोग गरेर आउने जुन एउटा स्थितिको बारेमा सरकार राम्रैसँग अपडेट थियो र उसले विभिन्न खालका हरकतहरू झापामा भारतीय गाडीमा ड्राइभर भित्रै राखेर जलाएको घटनामा 7 जना पूर्वपक्षमा छन्, त्यो कुरा तपाईँ अपडेटै हुनुहुन्छ। पुण्य गौतमलाई धारिलो हतियार प्रयोग गरेर मार्ने योजनाका साथ दुर्गा प्रसाईकै डिफेन्स फोर्समा संलग्न रहेका व्यक्तिहरूले जुन खालको हरकत गरे त्यो कुरामा पनि तपाईँहरू जानकारी नै हुनुहुन्छ। त्यसै गरी एउटा भारतको चाहिँ चर्चित एउटा चाहिँ नि अपराधमा संलग्न ग्याङ स्टारको नाम लिएर यहाँको चाहिँ नि गभर्नरदेखि लिएर यहाँका व्यवसायदेखिलाई प्रयोग गरेर उसले चाहिँ नि पैसा उठाउने लगायतको हरकत गरेको कुरामा पनि तपाईँहरू जानकारी हुनुहुन्छ। 1xBet र क्रिप्टो करेन्सीको जुन नेपालमा अवैध छ त्यसलाई चाहिँ भारतीय आधार कार्ड भएका नेपालीहरूको नाममा खाता खोलेर भारतको GST कर भन्ने जुन 30% यी चिजहरूलाई वैधानिकता दिनको निमित्त भारतको जुन 1xBet लगायतका यी बेटिङहरूलाई 30% कर लिन्छ, त्यसलाई छलेर धन्दा गराउने कार्य पनि उसले गरिरहेको कुरा आएको छ। एउटा चोरहरूको विरुद्ध लागेर केपी ओली लगायतका हामीहरू नेतृत्वको विरुद्ध लागेर यता गगनजी विश्वप्रकाशजीहरूका विरुद्ध लागेर जबरजस्ती एउटा चाहिँ नि पैसा तिर्नु पर्दैन, ठग्न पाइन्छ, बैंकको लोन खालका अराजक जमात बोकेर जुन खालका आपराधिक हरकतहरू दुर्गा प्रसाईले गरिरहेका थिए त्योबाट हामी डराएको होइन, त्यसलाई चाहिँ राज्यको छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा हो। त्यसलाई मलाई लाग्छ राज्यले छानबिनको दायरामा ल्याएको छ, प्रहरीले छानबिनको दायरामा ल्याएको छ, त्यही भएर आज उनी चाहिँ भित्र छन्। अब यसलाई चाहिँ सही ढङ्गले अनुसन्धान हुन्छ भन्ने लाग्छ।
भनेपछि सरकार
यी सबै विषयका पछाडि असङ्ख्य तथ्यहरू छन्, ती तथ्यहरूलाई प्रहरीले अनुसन्धान गर्दैछ। हाम्रो पुण्य भएको आक्रमणमा चाहिँ उनले बोलेका अडियोहरू र म्यासेजहरूलाई फरेन्सिक रिपोर्ट बनाइरहेको छ, मलाई विषय छ। र झापामा भएको ड्राइभरको मृत्यु प्रकरण जो छ अथवा जिउँदै जलाएको ड्राइभरको कुरा छ, त्यसलाई सम्बन्धित व्यक्तिहरूले र दुर्गा प्रसाईको आदेशमा कुरा भएको भनिरहेको छ, त्यसलाई पनि अनुसन्धान गरिरहेको छ। अब लोरियन्स बिश्नोईको नाउँबाट दुबईबाट र आसामबाट जुन ढङ्गले दुर्गा प्रसाईको नाममा थर्काउने काम भएको छ त्यो त अडियो नै सार्वजनिक भइसकेको छ, तपाईँले सुनिसक्नु भएको छ। र यस्ता धेरै विषयवस्तुहरू जो मैले यहाँ भनिरहेको छु, मैले प्रहरीभित्रको कतिपय सूचनाहरू प्राप्त गरेका सूचनाका आधारमा भनेको छु। यो चाहिँ मलाई लाग्छ धेरै कुराहरू सत्यका नजिक छन्।
तपाईँहरूले योभन्दा अगाडि आरोपहरूमा पक्राउ गर्न सक्नु पर्थ्यो, तर अहिले जुन कम्बोडियाको केस आयो नि त्यसपछि मात्रै पक्राउ गर्ने केही शङ्का उठ्नु भयो कि भन्ने छ क्या।
पहिला पनि गिरफ्तार गरेकै हो। प्रधानमन्त्रीज्यू अमेरिका भएको अवसरमा गृहमन्त्रीज्यूलाई गलत ढङ्गले प्रभावित गरेर एम्सका भिसी उनीसँगै पढेका साथी भएको हुनाले दाँत माझेर गिजाबाट रगत निकालेर मलाई क्यान्सर फेरि रिभाइभ हुने सम्भावना भनेर नाटक गरेर वीर हस्पिटलमा बसेर उनले जुन खालको प्रभावित गर्ने काम गरे, अब मलाई चाहिँ लाग्छ अहिले प्रहरीले आफ्नै डाक्टर मार्फत उनको स्वास्थ्य अवस्था पनि परीक्षण गरेको छ। उनी एकदम स्वस्थ हृष्टपुष्टै छन्। अब मेन्टल समस्या के छ थाहा छैन, फिजिकल समस्या चाहिँ उनको राम्रै छ। त्यसो भएको हुनाले जे हिजो उनले नाटक गरे, भ्रम गरे, अब त्यो नाटक भ्रम अब चाहिँ चल्ला भन्ने मलाई चाहिँ लाग्दैन।
भनेपछि सरकारले गरेको काम, नेकपा एमाले गरेको काम सबै जनताहरूले मन पराउनै पर्यो। यदि मन पराएन भने हामीले स्वीकारेको छैन, त्यो देखिन्छ नि त अहिले।
सरकारले गरेका कामप्रति आलोचनात्मक दृष्टिकोण राख्न पाइयो, विधि कानुनमा रहेर आन्दोलन पनि गर्न पाइयो। त्यो कुरा गर्न निदैन हो भने त हामी लोकतन्त्रै भएन, निरङ्कुशतातर्फ सरकार जान्छ। तर नगरेका कामलाई चाहिँ, नभएका कुरालाई चाहिँ भ्रम बनाएर जनतालाई गलत इन्फर्मेसन दिएर जनतालाई चाहिँ नि गलत ढङ्गले उचालेर जुन गतिविधि भइरहेको छ यो चाहिँ कानुन विरोधी गतिविधि हो र यो कुरा चाहिँ गर्न पाइँदैन भन्ने कुरामा चाहिँ यो सरकारको धारणा होइन कि सिङ्गो समाजको धारणा बनाउने कुरामा चाहिँ आज कार्यक्रम केन्द्रित छ।
चाहिँ राजनीतिक क्रान्ति समाप्त हुन्छ, अब देश आर्थिक क्रान्ति पाटोतिर लम्कन्छ भन्ने धेरैको चासो थियो, तर त्यो अनुरूप देश अझै पनि चल्न सकिरहेको छैन। तपाईँहरू सत्तामा पक्षको नेकपा एमाले होस् या प्रतिपक्षको राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा माओवादी केन्द्र होस्, जुनसुकै पार्टी पनि अहिले सडक सङ्घर्षमै छन्। किन यो राजनीतिक क्रान्ति कहिले समाप्त हुने हो र आर्थिक क्रान्तिको पाटोतिर देश लाग्ने हो?
आर्थिक क्रान्ति देश लागिसकेको छ। 15-20 वर्ष अगाडिको मुलुकको अवस्था र अहिलेको अवस्थालाई तुलना गरेर हेर्नुपर्छ। अब हामीले छिमेकी बिहार र युपी पनि हेर्नुपर्छ, दिल्ली र मुम्बई मात्रै हेरेर हुँदैन, अरब कन्ट्री मात्रै हेरेर पनि हुँदैन। अरब कन्ट्रीमा जुन ढङ्गले तेल र त्यसका कच्चा पदार्थहरूको उपयोग गरेको सन्दर्भमा त्यहाँ पैसा युरोप र अमेरिकामा राखेको चरणमा पछिल्लो बेलाको शासकहरूले मुलुकमा चाहिँ त्यसलाई लगानी गरेर स्थिर सरकार दिए। त्यहाँ चाहिँ अहिले पनि राजतन्त्रात्मक व्यवस्था नै धेरै मुलुकमा भएको हुनाले जुन प्रगति गरेको छ, खाडीमा गएका युवाहरू, युरोप अमेरिका गएका युवाहरूले त्यहाँको विकास हेरेर हामीले गाली गर्ने एउटा कुरा होला, तर नेपालको 15 वर्षको अवस्था हेर्दा अहिलेको अवस्था हेर्ने हो भने धेरै परिवर्तन भएको महसुस गर्न सकिन्छ। अब हामी यहीँ भ्यालीभित्रका 13 किलोमिटर काठमाडौँबाट टाढाका जनताको बिचमा त मैले धेरै महसुस गरेको छु भने हिजो हाम्रा जङ्गल पुरै खाली थिए, आज जङ्गल हराभरा छन्। हिजो दाउराले भात पकाउनु पर्ने, छलीले भात पकाउने अवस्थाबाट आज ग्यासले भात पकाउने अवस्था थियो छ। हिजो रातामाटाले पोतेका टायर घरमा हामी बस्यौँ, हामीले बत्तीमा पढ्यौँ। आज चाहिँ सुविधा सम्पन्न बिजुली भएका घरहरू 99% जनताको पुरा भएको छ। हिजो चाहिँ हामी सूर्यविनायकसम्म 3 किलोमिटर बाटो चाहिँ नि जुत्ता खोलेर आएर जुत्ता धोएर त्यहाँ लाउनु पर्थ्यो भने अहिले चाहिँ पुरै 2 लेनका 3 लेनका सडकहरू, 4 लेनका सडकहरू हामीले बनाएका छौँ, गाडी त्यहाँ चलेको छ। आज सामुदायिक विद्यालयहरू, स्वास्थ्य हाम्रो चाहिँ सरकारी स्वास्थ्य अस्पतालहरू अथवा हेल्थ पोस्टहरू निकै सुविधा सम्पन्न छन्। स्वास्थ्य बिमाको कार्यक्रम आएको छ, राष्ट्रपति शैक्षिक सुधार जस्ता कार्यक्रम आएको छ। आज प्रत्येक विद्यालयमा आइसिटी ल्याबदेखि लिएर शौचालयदेखि लिएर खानेपानीका प्रबन्धहरू भएका छन्। 15 रुपियाँको चाहिँ नि दिवा खाजाको चाहिँ नि व्यवस्था प्रत्येक विद्यार्थीले पाइरहेका छन्। छात्राहरूले सेनिटरी प्याड लगायत असङ्ख्य सुविधाहरू पाएका छन्। त्यसरी धेरै परिवर्तन भएको छ। यो 15-20 वर्ष तुलना गर्ने हो भने अझ हुनुपर्छ, त्यो कुरा हामी छौँ। र जसरी माओवादीको 10 वर्ष युद्धको कारणले हाम्रो अवरोध भयो, सायद शासनको कारणले अवरोध भयो, अहिले पनि विभिन्न खालको अराजकतावादी तत्त्वहरूले त्यो खालको चाहिँ नि अवरोध गरिरहेका छन्। र हामीले के भनेका हौँ भने एउटा दूरदृष्टि भएको नेता चाहिन्छ, हामी हाइट र लाइट भएको नेतृत्व चाहन्छौँ। त्यसो हुँदाखेरि हाम्रो पार्टीको अध्यक्ष केपी ओलीमा आज त्यो क्षमता छ भन्ने दाबी हाम्रो। एउटा स्थिर सरकार दिन सक्ने पार्टी चाहिन्छ, बलियो राष्ट्रिय शक्ति चाहिन्छ। त्यसो हुनाले आजको परिवेशमा एमाले काङ्ग्रेस जस्ता दलहरूका कमी कमजोरी छन् भने सच्याएर लानुपर्छ भन्ने हाम्रो कुरा हो। र आम जनताको साथ र सहभागिता, जसरी आफ्नो गाउँ आफै बनाउँ भनेर मनमोहन अधिकारीले आह्वान गर्दा 5-5 लाख रुपियाँ दिँदा गाउँ गाउँमा व्यापक कार्यक्रम भएको थियो र ग्रामीण क्षेत्रका विकास र सडकको अवधारणा त्यही बेला आएको थियो। त्यसै गरी अहिले आफ्नो धरहरा आफै बनाउँ भन्ने जस्ता कार्यक्रम लिएर केपी ओलीले धरहरा मात्रै बनाएनन्, रानी पोखरी मात्रै बनाएनन्, लुम्बिनी र पोखराको एयरपोर्ट मात्रै बनाएनन्, 7 लाखभन्दा बढी भत्केका घरहरू बनाउने काम भएर यी तमाम कामहरू हिजोदेखि आजसम्म हामीले गरेका छौँ। र भोलिका दिनमा हामी स्थिर सरकार दिएर, सुशासन दिएर, समृद्धि दिएर यो गर्छौँ भन्ने कमिटमेन्ट आजको सभा मार्फत हामीले दिएका छौँ र यसलाई चाहिँ हामी अझ निरन्तर दिन्छौँ। हस्, धन्यवाद।